लघुकथा पाठशालामा आएका राम्रा राम्रा लघुकथाहरूमध्ये म आज एउटा मिठो र राम्रो लघुकथा वाचन गर्दैछु। यो लघुकथा सुधीर कुमार सुमनले लेख्नु भएको हो। लघुकथाको शीर्षक रहेको छ भाग्यमानी अर्थात् लक्की। छोरा पाएर भाग्यमानी ठान्ने हामी नेपाली छोरा भन्दै फुर्ती हान्छौँ, घमण्ड गर्छौँ। अब ढिला नगरी आजको कथा वाचनतिर लाग्दैछु। मेरो छोरी जन्मिँदा केशव मलाई सुनाइरहन्थे, म जस्तो भाग्यमानी को होला। सुरुमा नै छोरो जन्मियो। मलाई उनको भाग्य देखेर जलन हुन्थ्यो। मेरो दोस्रो पटक छोरो नै जन्मिँदा पनि केशव मलाई सुनाइरहन्थे, म जस्तो भाग्यमानी को होला। दुई दुईवटा छोरा भए। गाउँलेले बोक्नै नपर्ने भो। मेरै छोराहरूले अघि पछि काँध हालेर घाट पुर्याउने भए। म फेरि उनको भाग्य देखेर जले। बलेको आगोमा घिउ थपे जस्तै भो। मेरो छोरो गाउँमा नै मास्टरी गर्ने भयो। छोरीको पनि पल्ला गाउँमा बिहे भयो। केशव बेला बेला मेरो कुटीमा आउँथे अनि सुनाउँथे, म जस्तो भाग्यमानी को होला। एउटा छोरो इङ्ल्यान्ड, अर्को छोरो अस्ट्रेलिया पुगेको छ। नाति नातिना बुहारी पनि उतै छन्। सहरमा दुईटा घर छ। एउटा घर भाडामा लगाएर अर्को घरमा आनन्दले बसिएको छ। बरबराउँदै कोइला ठोसठास पारे जसरी म एकचोटि फेरि दन्किएँ। बिचरा मर्ने बेलामा सुनपानी पनि पाएनन् बुढाले। जेठो त आउनै नपाउने भयो अरे। कान्छा आइपुग्न पनि 2-4 दिन अझै लाग्छ रे। म ढिस्कामा बसेर मलामीको गफ सुन्दै थिएँ अनि चित्तामा दन्किएको भाग्यमानी केशवको शरीर हेरिरहेको थिएँ। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।